विजय घिमिरेजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर, धेरै धेरै।
सर्वप्रथम त बिजी टिभीको झन्डा सगरमाथामा पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you sir, तपाईँलाई पनि धन्यवाद सर, किन लक्की हामी। हजुर
समसामयिक विषयमा कुराकानी हामी गर्दै आएका छौँ होइन, देशको राजनीति त्यसै गरी अन्य परिघटनाका विषयमा पनि, सामाजिक घटनाका विषयमा कुराकानी गर्दै आएका छौँ।
हजुर, एकदमै। हजुर,
यतिखेर मधु छेत्रीको विषयमा पनि निकै चर्चा चलिरहेको छ सामाजिक सञ्जालमा।
एकदमै हजुर,
यहाँले यो विषय सुन्नु भएको छ, बुझ्नु भएको छ?
एकदमै सर, नजिकबाट हेरिरहेको छु मैले एकदमै।
गायिका कलाकार, हजुर, गायिका कलाकार होइन,
हजुर, सामाजिक सञ्जालका माध्यमबाट उहाँले बोल्नु भएको, टिकटकमा बोल्नुभएको, जति पनि सामाजिक सञ्जालको माध्यमबाट उहाँले बोल्नुभएका कुराहरू एकदमै नजिकबाट हेरिरहेको छु सर मैले।
अब दर्दनाक अवस्थाको चित्रण गरिएको छ।
हजुर
2 महिनाको बच्चा पेटमा हुँदाहुँदै श्रीमानले राति 2 बजे घरबाट बाहिर निकालिदिएको भन्ने कुराहरू होइन, आफ्नो व्यक्तिगत जीवनमा धेरैले चासो देखाएका विभिन्न कुराहरू छन् र यतिखेर होइन मधुजीले जुन भनिराख्नु भएको छ, टाइम टु टाइम अपडेट पनि दिइराख्नु भएको छ होइन, उहाँको अवस्था अस्ट्रेलियामा सुख खोज्न गएको तर अवस्था झन् नाजुक बन्दै गएको भनेर भन्नुभएको छ।
हजुर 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 एकदमै।
कसरी कसरी हेर्नु भएको छ यसलाई?
हजुर,
अलिकति
एकदमै। सबैभन्दा पहिले उहाँको जुन दिन उहाँको बिहे हुने भयो, जब तपाईँको अस्ट्रेलिया पढेर बस्ने एकजना तपाईँको चाहिँ त्यहीको ग्रिन कार्ड भइसकेको जुन चाहिँ मानिससँग उहाँको बिहे हुने कुरा भइसकेपछि उहाँले जसरी सामाजिक सञ्जालको माध्यमबाट विभिन्न कार्यक्रममा जाँदाखेरि उहाँले बोल्नु हुँदै गर्दाखेरि धेरै खुसी लागिरहेको थियो सर, धेरै खुसी थियौँ हामी। आज एउटा तपाईँको चाहिँ एउटा घर टुटे पनि, एउटा घर भत्के पनि अर्को घर जोडिँदै रहेछ है, यो त राम्रो विषय हो हैन। एउटा राष्ट्रको हाम्रो तपाईँको चाहिँ हामी 3 करोड नेपालीले तपाईँको सम्मान गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सबैले सम्मान गर्छौँ र त्यस कारणले गर्दाखेरि एउटा एक्लो बस्नुभन्दा तपाईँको चाहिँ एउटा बच्चासँग बस्नु भएको छ, एक्लो जिन्दगी बिताउनु त धेरै गाह्रो हुन्छ नि हैन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ केही तपाईँको चाहिँ उहाँ अब चाहिँ बिहे गर्नु हुँदैछ है भन्ने खबर जब बाहिर सार्वजनिक हुँदै गर्दाखेरि धेरै खुसी लागिरहेको थियो हामीलाई हैन। तर जब तपाईँको चाहिँ उहाँको शब्दमा भन्नुपर्दाखेरि भाग्यमानीको बिहे दुईचोटि हुन्छ हैन, र मेरो अगाडि जे भयो भयो, तर मलाई भगवान्ले यस्तो खालको तपाईँको चाहिँ मेरो जीवनसाथी जुडाइदिनु भएको छ कि उहाँ मेरो लागि सारा दुनियाँ तपाईँको चाहिँ भगवान् मेरो लागि उहाँ हुनुहुन्छ भनेर उहाँले बोल्दै गर्दाखेरि त्यो तपाईँ हामीले सुनेकै कुराहरू हो हैन। त्यस कारणले गर्दाखेरि आज एकाएक त्यो तपाईँको जो भगवान् मानेको मानिसहरू कसरी तपाईँको चाहिँ राक्षसको परिणाम तपाईँको चाहिँ स्वरूप भयो त भनेर सबैजनाको चासोको विषय हो हैन। त्यस कारणले गर्दाखेरि यसमा एउटा झगडा हुन्छ हो, फ्यामिलीभित्र झगडा हुन्छ, तपाईँको चाहिँ एउटा आगो पनि अगुल्टा नजोसी पक्कै पनि बल्दैन। त्यस कारणले गर्दाखेरि त्यो भित्र त्यो भयो होला, कमी कमजोर कसको थियो त्यसमा त तपाईँको चाहिँ हुन्छ नि त, कमी कमजोर जसको पनि हुनसक्छ, तर त्यो कुराहरूलाई त्यही मिलाउनु सक्नु पर्थ्यो। तर एउटा सानो सानो कुराहरूलाई सामाजिक सञ्जालमा आएर त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उहाँको मात्रै चरित्र हत्या त भएन नि त, श्रीमानको नि जसले उहाँलाई भगवान् हिजो मान्नु भएको मानिसको पनि त चरित्र हत्या भयो। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ भित्रै मिलाएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ मैले त्यो तपाईँको चाहिँ मेरो मनमा चाहिँ दिमागमा चाहिँ त्यस्तो आयो होइन।
अलिकति कौतूहलता जागेको क्या, 3 वर्ष भयो विवाह भएको, सम्बन्ध भएको होइन, त्यसपछि 4 महिना भयो अस्ट्रेलिया गएको, 2 महिना भयो पेटमा बच्चा भएको, र यतिखेर विवाद चलिरहेको छ।
हजुर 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 भएको, हजुर एकदमै चलिरहेछ, हजुर
अब जब जिन्दगी चल्छ कि चल्दैन भनेर मान्छेले 1 महिना, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष यो मान्छेसँग मेरो जिन्दगी बित्छ है भनिसकेपछि बच्चाको प्लान गर्छन् नि।
गर्छन् एकदमै एकदमै।
4 महिना भयो, 2 महिनामै तपाईँको विवाद सुरु भयो होला होइन, तर 2 महिनाको पेटमा अलरेडी बच्चा छ भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर एकदमै हजुर, अलरेडी छ, हजुर हजुर एकदमै
भनेपछि त उहाँले पनि चाहिँ अलि हतारो गर्नुभयो कि सम्बन्धको लागि?
एकदमै। सर्वप्रथम त सर अहिले हामीले अधिकांश महिलाहरूलाई हेर्ने हो भने होइन, यो युरोप कन्ट्रीमा भएका जति जुन चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँले कति त विवाहित चाहिँ बिहे गरेको हुनुहुन्छ, म्यारिड हुनुहुन्छ, कति तपाईँको अनम्यारिड हुनुहुन्छ, कतिको छुटेर डिभोर्स भएर बसिरहेको अवस्था पनि पक्कै हुन्छ क्या। तर त्यो घरमा आफ्नो साथमा उसको श्रीमती छ भने पनि तपाईँको चाहिँ बाहिर युरोप कन्ट्रीमा हुने चाहिँ कुनै पनि छोरा मान्छेले म तिमीलाई मन पराउँछु, तिमीसँग चाहिँ म बिहे गर्न चाहन्छु भने त्यो नेपालमा भएको छोरी मान्छेहरू चाहिँ तपाईँको एकैचोटि हाम फाल्ने खालको प्रवृत्ति चाहिँ भइरहेको छ क्या। म त युरोप कन्ट्रीमा पुग्ने भएँ होइन, ओहो मेरो जिन्दगी त अब त तपाईँको चाहिँ स्वर्गको मेरो चाहिँ जिन्दगी भयो, मेरो लाइफ लग्जरी लाइफ बिताउनु पाउने भयो भन्ने हो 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 त्यो।
सोचेको जस्तो खोजेको जस्तो जिन्दगी बनाउन लागि पर्छन्।
तर उनीहरूले यति बुझ्दैनन् कि यो मान्छे कस्तो हो, हो कि होइन भन्नुहोस् न। पहिले कुरामा त जिन्दगी बिता 2 दिनको लागि अब तपाईँको चाहिँ इन्जोय गर्ने हो भने फरक पाटो भयो, तर यति होइन भने उसँग लाइफ बिताउने नै हो भने, उसले साँच्चीकै चाहेको हो भने तपाईँको चाहिँ त्यसको बारेमा त राम्रो स्टडी गर्नुपर्छ नि, होइन र सर? हो कि त्यो छोरी मान्छेको बारेमा स्टडी गर्नु पर्यो। ऊ तपाईँको चाहिँ विश्व सुन्दरी होला सायद होइन, उसलाई विश्वले मानेको होला। छोरी मान्छेको बारेमा त्यो छोरा मान्छेले अध्ययन गर्नु पर्यो। त्यो छोरी मान्छेले उसको बारेमा तपाईँको चाहिँ राम्रोसँगले बुझेर बल्ल तपाईँको चाहिँ बिहे गर्ने, तपाईँको चाहिँ एउटा जिन्दगी काट्ने निर्णय गर्नुपर्ने हुन्छ नि त सर, होइन? तर यहाँ त्यो देखिएन सर। मधु छेत्रीको पनि ठ्याक्कै भएको चाहिँ त्यही जस्तो मलाई लाग्छ विगतको कुरा।
होइन, यसरी पनि बुझौँ न, जस्तो कसरी हेरौँ भने नि, यसलाई एनालाइज कसरी पनि गरौँ भने 3 वर्ष विवाह भयो, अस्ट्रेलिया जानेको लागि प्रक्रिया पुर्याउनको लागि श्रीमानको प्रयोग भयो होइन।
अब हेर्नुहोस्, हजुर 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 भयो, हजुर
अब अस्ट्रेलिया पुगिसकेपछि अब म मेरो स्वार्थको लागि म आइसकेँ, अब चाहिँ श्रीमान किन चाहियो र, म त अस्ट्रेलिया आइहालेँ नि भनेर चाहिँ उहाँलाई नकार्न खोजेको कतै त्यो पनि हो कि?
हजुर आइहालेँ, हजुर त्यो पनि हो। अब यो भित्र कत्रो ढले यार सर, आमामामामामामा रुख ढले सर, कत्रा रुख ढले यार। र मान्छेहरू आफ्नो स्वार्थले गर्दाखेरि आफै नै फसिरहेको हुन्छ। अब हेर्नुहोस् है, यहाँनिर के देखियो भने मेन चाहिँ होइन, यो झगडा पर्ने एउटा कारण सबैभन्दाखेरि तपाईँको चाहिँ एक अर्काको विगतको कुराहरूलाई बुझ्न नसकेर एक अर्काले त्यो पारदर्शी रूपले तपाईँको चाहिँ भन्न सक्नुपर्छ।
तर मैले सबै भनेरै आएको भन्नुभएको छ क्या मधुजीले, मैले सबै कुरा भनेर मैले स्पष्ट पारेर आएको भन्नुभएको छ।
हेर्नुहोस् है, हेर्नुहोस् है, हो अहिले त्यो सामी सञ्चालक उहाँले त त्यस्तो बोल्नु भएको छ, तर उहाँको श्रीमानलाई पनि एकचोटि उहाँको लाइफमा लिएर बोल्नु लाउनु पर्थ्यो नि त, कहिले पनि बोल्नु लाउनु भएको छैन। या जब तपाईँको चाहिँ उहाँले जुन चाहिँ कुटपिट भयो, हिंसा भयो भनेर भनिसकेपछि त्यस पछाडिबाट एकाएक त्योभन्दा अघिल्लो तपाईँको चाहिँ बिचको दोस्रो चाहिँ बिहे भएको भन्ने कुराहरू तपाईँको चाहिँ बाहिर फोटोसहित सार्वजनिक भयो। हेर्नुहोस् है, र मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, दोस्रो श्रीमानको अहिले यो त तेस्रोमा देखियो, हेर्नुहोस् हामीले हेर्दाखेरि त होइन, त्यही नै कुराहरूले चाहिँ तपाईँको चाहिँ अलिकति अब यो पहिलो त उसलाई थाहै छ, तर दोस्रो कुरा जुन चाहिँ उहाँलाई थाहा नभइसकेपछि पो त्यो कुराले तपाईँको चाहिँ श्रीमानले पिट्ने, गाली गर्ने होइन, उहाँ चाहिँ अब महिला हिंसा गर्ने होइन, घर चाहिँ हिंसा गर्ने, त्यहाँबाट सिर्जना भएको हो कि जस्तो मैले देखेको छु होइन।
दोस्रो विवाह भनेको श्रीमानको हो र? होइन, जस्तो अस्ट्रेलिया जस्तो कानुन पालना गर्ने देशमा यदि महिलामाथि चाहिँ कुटपिट हुन्छ भने पक्कै पनि तुरुन्तै कारबाही हुन्छ कि, तर उहाँको श्रीमान पक्राउ पर्नु भएको छैन होइन।
त्यस कारण हजुर हजुर कारबाही हुन्छ एकदमै एकदमै, हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि कतै हो कि होइन त्यो पनि आशंका गर्ने ठाउँ चाहिँ अलिकति बाँकी छ कि।
त्यो बाँकी नै छ सर। त्यस कारणले गर्दाखेरि अब यो के हुन्छ भने सर, यो परालको आगो हो है, परालको आगो एकचोटि वात्तै बल्छ नि, तर एकैछिन निप्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले त्यो भित्र पनि त्यही देखेका छौँ, मधु छेत्री र उहाँको श्रीमानको अहिलेको झगडा भनेको परालको आगो हो कि जस्तो मलाई लाग्छ।
सामान्य झगडा हो भने होइन, तपाईँले त झगडा देख्नुभयो, मैले चाहिँ यसलाई चाहिँ स्टन्ट हो कि भनेर भन्न मिल्छ कि मिल्दैन?
तर हजुर
जस्तो चाहिँ अब गएको 3-4 महिनामै अब पेटमा हुने बच्चा हुने अनि श्रीमानले यस्तो गर्यो कुटपिट गर्यो भन्ने होइन, 4 महिना, पहिलो 4 महिना त अलिकति माया परेकै हुन्छ होइन।
एकदमै हजुर हजुर बढेकै हुन्छ एकदमै एकदमै, हजुर भयो, हजुर
अब त्यो कसरी त्यस्तो भयो होला होइन। अब तपाईँको अन्य कुराहरू कुटपिट गरेका कुराहरू भयो, यदि कुटपिट गरेको हो भने प्रहरीले कुटपिट गरिसकेपछि त होइन परीक्षण गर्छ, तुरुन्तै पक्रेर लगिहाल्छ होइन।
हजुर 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 पक्रिन्छ, हजुर
त्यो पनि पक्राउ परेको ल श्रीमान देखिएको छैन होइन।
देखिएन, हजुर
र उहाँले भनेका यदि सबै कुरा सही हुन् भने त श्रीमानको कैफियत त धेरै धेरै हुन्छन् होइन।
धेरै हुन्छ, हजुर
उहाँ त अब जस्तो एडिक्ट भन्ने खालको कुरा पनि गर्नुभएको छ, यदि त्यस्तो हो भने कानुन रूपमा उहाँलाई कारवाही हुनुपर्ने हो।
भएको छ, हजुर
ती सबै कुराहरू त केही पनि आएका छैन भनेपछि अनि उहाँहरू बोल्नु पनि भएको छैन फेरि होइन।
हो एकदमै, हजुर आएको छैनन्, हजुर एक शब्द बोलेको छैनन्, हामीले देखाएको छैनौँ सर कहीँ पनि,
त्यो कारणले गर्दाखेरि सबै कैफियत श्रीमानमै हो भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ त तपाईँहरू फेरि?
हजुर। त्यसमा यस्तो छ सर, यसो यो कस्तो देखियो भने अब हामी नेपाल बस्ने र युरोप बस्नेमा अलिकति फरक हुन्छ हेर्नुहोस् है, होइन। त्यहाँ बिहे गर्नु पनि छिटो, डिभोर्स गर्न पनि छिटो, हेर्नुहोस् है। त्यहाँतिर यति यति
चित्त बुझेन भने डिभोर्स गर्ने ठाउँ हो कि त्यहाँ कुटपिट गरेर डिभोर्स गरिरहनु पर्दैन।
त्यो भइसकेपछि उहाँहरूले अब मधु छेत्रीजीले अब तपाईँको चाहिँ उहाँले एक खालको निर्णय त पक्कै पनि गरेको कारणले गर्दाखेरि नै त्यो तपाईँको चाहिँ उहाँ एकै दुई गएको 4 महिनाभित्रमै तपाईँको चाहिँ बच्चा पाउने निर्णय गर्नुभएको देखिन्छ होइन, केही न केही त होला नि त सोच त्यहाँहरूको होइन। त्यस कारणले गर्दाखेरि अब यसमा श्रीमानकै तपाईँको चाहिँ यो अवस्थामा हामीले तपाईँको चाहिँ मधु छेत्रीलाई उहाँको गल्ती देखाएर उहाँलाई गाली गर्नु भनेको त्यो एउटा पेगमेन्ट भएको मानिसलाई यति बेला हामीले तपाईँको चाहिँ बोल्न मिल्दैन, हेर्नुहोस् होइन। त्यसो हुनाले गर्दाखेरि हामी त समीक्षा मात्रै गरेको हो हामीले होइन।
होइन, हामी समीक्षा मात्रै गर्ने, उहाँलाई गाली गर्नुपर्छ। हामीले भनेको यो ट्रुथ यो हो है भन्ने मात्रै हो, उहाँलाई गाली किन गर्नु पर्यो?
हजुर हजुर हजुर, हामी गाली गर्दैनौँ, तर त्यो अवस्था थिएन भने बोल्ने कुराहरू यहाँ धेरै छन्, हेर्नुहोस् बोल्ने कुरा धेरै छन्, उहाँको विषयमा बोल्न धेरै नै बाँकी छन्, तर हामीले त्यसरी बोलेका छैनौँ। यो बेला एउटा चाहिँ महिलालाई आवश्यकता हुन्छ कि साथको आवश्यकता हुन्छ, सबैले मिठो बोलेर साथ दिनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले भनिरहेका छौँ कि उहाँको श्रीमानले तपाईँको चाहिँ उहाँलाई साथ दिनुपर्छ है, रुवाउने होइन, कुट्ने होइन, पिट्ने होइन। जब तपाईँको पेटमा बच्चा आइसकेपछि एउटा महिलाले चाहन्छन् कि त्यो श्रीमान नजिक बस्दियोस्, उसले माया गरोस् भनेर चाहन्छन्।
होइन, कहिलेकाहीँ गलत गलत
त्यस कारण यो समयमा पछि के गर्नुहुन्छ तपाईँहरूको खुसीको विषय भयो होइन, आफ्नो पर्सनल लाइफ हो होइन, तर यो समयमा उहाँको श्रीमानले यसरी तपाईँको हिंसा गर्न पाउनुहुन्न, हामीले त्यसरी बोलिरहेका छौँ होइन। गर्नु पनि पाइँदैन सर, किनकि यो उहाँले यति यति हो।
होइन, ल होइन, यदि जनताबाट सेन्टिमेन्ट प्राप्तिको लागि त्यो पनि त एउटा फन्डा हुनसक्छ अथवा नहुन पनि सक्छ होइन।
हजुर हजुर हो। अब यो के देखियो भने फेरि यो अरूको हो भने तपाईँको चाहिँ हामीले यो चाहिँ रेली नै हो भनेर हामीले बुझ्न सक्छौँ।
बच्चाको पनि कुरो।
यो तर कलाकारहरूको तपाईँको चाहिँ के हुँदो रहेछ भने आफू भाइरल हुनुको लागि पनि सहमतिमै बोलिदिने क्या अब, हो कि भन्नु न, अलिकति ओजेलमा परिसकेको छ भाइरल कसरी हुने, त्यहाँ फन्दा बनाइदिने, त्यो पनि हुनसक्छ। यसो हेर्दा त फन्दा निकालेको हो कि जस्तो पनि लाग्छ। श्रीमान एक दिन तपाईँको फोटो देखाएको छैन, एक दिन लाइभमा ल यही नै श्रीमान तपाईँले अगाडि मलाई हिंसा गर्नुभएको छ कि छैन, जनता साराले तपाईँले चाहिँ यहाँ खोजिरहेको छन्, तपाईँले बोल्नुपर्छ भनेर उहाँको तपाईँको टिकटक लाइभबाट उहाँले देखाउनुपर्छ नि, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो त एउटा नाटक मात्रै हो कि जस्तो पनि लाग्छ। यसो हेऱ्यो कोही बेला यत्रो अब पेट देखाएर होइन, पेटमा हुनुहुन्छ उहाँ, दुईजुके हुनुहुन्छ होइन, त्यस कारण देखाएर पुरा तपाईँको चाहिँ आइरहेको हुन्छ होइन, एक्लै मात्र बोलिरहनु भएको हुन्छ होइन। त्यस कारण यसमा हामीले अहिले ठ्याक्कै तपाईँको चाहिँ यही हो, यसको एक चाहिँ गल्ती हो भन्ने कुरा चाहिँ हामीले तपाईँको चाहिँ बोल्न सक्ने अवस्था पक्कै पनि छैन।
होइन, 2 महिनाको पेट त देखिँदैन कि, खाना खाएर चाहिँ लाइभ आएर बस्यो भने पनि 2 महिनाकै पेट जस्तो देखिएला,
हजुर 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 हजुर, 2 महिनाको पेट तपाईँको भित्रै हुन्छ, यी हाम्रो जति पनि हुँदैन होला, एउटा रुमाल खाँदियो भने तपाईँको फेरि 10 महिनाको पनि हुनसक्छ होइन।
थाहा नै हुँदैन होइन।
त्यसकारण 2 महिनाको भनेको छ, पेट चाहिँ तपाईँको चाहिँ ठुलो देखाएको छ, अब त्यहाँ त कोही नाटक हो कि जस्तो पनि लाग्छ मलाई त कोही कोही बेला होइन। त्यस कारण गर्दाखेरि जे भयो एनिवे हामीलाई तपाईँको चाहिँ यसमा हामीलाई चासोको विषय भएन, तर एउटा राष्ट्रको कलाकार भइसकेपछि उहाँहरूले कस्तो खालको सन्देश दिनुपर्ने हो, होइन भन्नुहोस् न।
कमसेकम फन्डा नगरिदिनुहोस् होइन। हो,
अब आउने युथहरूलाई उहाँहरूले त एउटा परिवर्तन गर्ने खालको गलत बाटोमा हिँडिरहेकोलाई पनि त्यो गलत बाटो होइन है, यो चाहिँ सत्यको बाटो यसरी हिँड्नुपर्छ भन्ने एउटा सन्देशमूलक भिडियोहरू तपाईँको चाहिँ लिएर आउनुपर्ने, त्यस्तो सामग्रीहरू एउटा सामाजिक सञ्जालबाट तपाईँको चाहिँ दिनुपर्ने हो।
म कलाकार हो भन्न गर्व गरून् आगामी पुस्ताले होइन।
तर
कलाकार भनेपछि मधु छेत्री जस्तो भन्ने नहोस्, अथवा कलाकार भन्दा यो जस्तो भन्ने नहोस् होइन।
हो भोलि गएर हो नहोस्, त्यस कारणले गर्दाखेरि
मधु छेत्री जस्तो भनेर गर्वका साथ भनियोस्, मधु छेत्री जस्तो हुनुहोस् है भनेर भनियोस्
हजुर हजुर हो त, त्यो खालको भिडियो लिएर आइदिएको राम्रो हुन्थ्यो होइन। तर अहिले के भएको छ भने सबैले भनिरहनु भएको छ कि मधु छेत्री जस्तो छोरी कोही पनि नहुनुहोस् है भनेर गाली त मलाई नै गरिरहनु भएको छ नि। हिजोको दिनमा त्यही भगवान् भनेर तपाईँको चाहिँ अँगालेर तपाईँको चाहिँ जाने, आज तपाईँको चाहिँ त्यही राक्षस हुने, हेर्नुहोस् है, हो कि भन्नुहोस्। यति लोभ लाज थिएन भने, साँच्चीकै चोखो प्रेम थियो भने, गर्नु थियो भने उहाँले तपाईँको चाहिँ एउटा गाउँको सोझो केटासँग बिहे गर्नु पर्थ्यो, हेर्नुहोस् है। उसले अमेरिका पुर्याउन सक्दैन थियो होला सर, यहाँ सुन्नु न, अस्ट्रेलिया पुर्याउन सक्नु थिएन होला,
होइन। उहाँले त त्यहाँ भन्नुभएको छ, म 15 वर्ष नेपाल बस्दा कुन चाहिँ माइका लाल आयो मलाई लु म तँलाई बिहे गर्छु भनेर को आयो भनेर पनि भनेकी छन् उनले।
हो होइन, आउँथ्यो होला, त्यो समय आउँछ नि सर। हरेक कुराको आज बर्खा लागिरहेको छ, यति बेला पानी परिरहेको छ क्या, तर हामीले चैत वैशाखमा के पानी खोजेर पानी पर्न सक्छ र?
तिर्खा लाग्नु पर्यो, प्यास लाग्नु पर्यो, बादल लाग्नु पर्यो,
होइन भन्नुहोस् न, होइन आकाशबाट पानी जब तपाईँको चाहिँ बादल लाग्नु पर्यो नि त, अनि मात्रै पानी आउँछ क्या। हो भन्न खोजेको त्यो पनि सिजानो होला।
घाम लागेर पानी पर्दैन।
हो त्यसरी नै कुनै पनि तपाईँको चाहिँ गाउँमा भएका मान्छेहरूलाई है हामी त राष्ट्रको कलाकार त हो नि साला होइन, हामीभन्दा ठुलो को छ र भनेर लात हानिदिनुहुन्छ होइन। त्यस पछाडिबाट धनी धनड्य बाहिरको तपाईँको चाहिँ पुरा ग्रिन कार भएको मान्छेहरू खोज्दाखेरि सर त्यहाँतिर के चोखो प्रेम हुनसक्छ र स्वार्थको प्रेम हुन्छ नि त। उसले पनि चाहेको होला यो कलाकारसँग तपाईँको इन्जोय गर्नु पाए रमाइलो हुन्थ्यो होला भनेको सोचेको थियो होला, उताबाट यताबाट हो योसँग गयो भने त अस्ट्रेलिया पो पुगिन्थ्यो होला भनेर। स्वार्थ त आफ्नो आफ्नो छैन र सर।
त्यही त।
त्यो स्वार्थको प्रेममा तपाईँको के झगडा नहुँदैन र?
उसले सधैँ त्यो प्रेम गर्न सक्छ। उसले जब स्वार्थ लिस पुरा भइसकेपछि त्यो मानिसले तपाईँको चाहिँ हेर्नुहोस्, उसले तपाईँको चाहिँ खुसी राख्न सक्छ, सक्दैन।
भनेपछि कैफियत चाहिँ छ, त्यही नै
केही दिन मात्रै तपाईँको टिक्न सक्छ, टिक्दैन। चोखो प्रेम तपाईँ कहिले पनि छुट्न सक्दैन।
महिना दिन पुर्याउन गाह्रो पर्छ,
उसले जस्तो सुकै बाधा अप्ठ्यारा तपाईँको चाहिँ के मर्न किन नपरोस्, उसको लागि तपाईँको चाहिँ उसले बदनाम गर्नपट्टि लाग्दैन।
महिना
ती श्रीमतीले बदनाम गर्नपट्टि लाग्दैन, ती श्रीमानले बदनाम गर्नपट्टि लाग्दैन।
दिन टिकाउन गाह्रो हुन्छ,
किनकि त्यो केले चोखो प्रेमले हो नि सर। तर यहाँ के भयो, स्वार्थको प्रेमहरू जोडेको कारणले गर्दाखेरि दुवैपट्टि, म एउटाको मात्र भन्दिनँ, केटाको पनि केटीको पनि स्वार्थको प्रेमले जोडेको कारणले गर्दाखेरि आज यो अवस्था आएको हेर्नुहोस् है।
महिना दिन टिकाउन गाह्रो पर्छ।
त्यसो कारण के भन्छु भने स्वार्थको प्रेम नगर्नुहोस्, होइन भन्नुहोस् न। स्वार्थको प्रेम जब तपाईँको गर्नुहुन्छ नि, तपाईँ मधु छेत्री जस्तो हुनुहुन्छ है, हो कि भन्नु न। अहिले अब यो अहिले बच्चा पेटमा आउँदाखेरि त यो अवस्था छ, हो कि भन्नुहोस् त। 2 महिना 3 महिना 4 महिना कतिको होला त्यो डन्टो हामीलाई थाहा भएन होइन। तर पनि अब त्यो बच्चा जन्मिसकेपछि, ती बच्चा ठुलो भइसकेपछि पनि उहाँहरूको सम्बन्ध चाहिँ तपाईँको चाहिँ फ्युचरसम्म होला, भविष्य बन्नेला भन्ने त हामीले त यहाँ त देखेनौँ, देख्यौँ सर, देखिएन।
त्यही त।
त्यस कारणले गर्दाखेरि उसले भन्छ तैँले सामाजिक सञ्जालमा गएर मेरो बदनाम गरिस्। भोलिको दिनमा हेर्नुहोस् है, आज होला प्रेग्नेन्ट भएको मान्छेलाई दवा दिनु हुँदैन भनेर एक दिन चुप लाग्ला, तर जब बच्चा जन्मिसकेपछि 2-4 महिना पछाडि हेर्नुहोस् यहाँ ठुलो झडप हुनसक्छ, यो सम्बन्ध चकनाचुर हुनसक्छ। त्यस कारणले गर्दाखेरि
समयमै सम्हालिनु पर्यो।
समयमा सम्हालिनु पर्यो। स्वार्थको प्रेम कसैले पनि नगर्नुहोस् र त्यो स्वार्थको प्रेम भयो भने त्यो कति बेला तपाईँको टुट्छ त्यो थाहै हुँदैन।
घरमा आगो लाउँदाखेरि ताप्ने मान्छे वरिपरि धेरै भेटिन्छन्, तर निभाउन कोही आउँदैन।
हो हो भेटिन्छ एकदम एकदम, निभाउन कोही पनि आउँदैन होइन सर। अब के छ भने मान्छेले पनि कसरी जज गरिरहेको हुन्छ भने तपाईँको चाहिँ पहिलो प्रेम तपाईँको चाहिँ जब छुटियो, छुटिसकेपछि त्यसमा सारा मान्छेहरूले तपाईँको साथ दिनुभयो, हो कि होइन?
सम्हालिनुहोस् समयमा।
यो रङ राइट हेरेर साथ दिनुभयो होला, हो कि होइन भन्नु न। अब दोस्रो भयो, दोस्रो भइसकेपछि अब त्यो छुट्यो, अब तपाईँको चाहिँ यस्तै हो छोरी मान्छेको कर्म भन्यो होला। अब तेस्रो पनि भइसकेपछि यो त खराब केटी रहेछ भनेर त उहाँलाई नै तपाईँको दोष लगाउँछ नि, होइन र? उहाँलाई नै गाली गर्छ नि।
होइन, उहाँ त एउटा अब होइन एउटा भनौँ न लेभलको व्यक्ति, उहाँ आफै गरेर खान सक्नुहुन्छ होइन, आफ्नो क्षमता भएको व्यक्ति होइन।
एउटा हो त, सक्नुहुन्छ मजाले, हजुर हो हो
अनि उहाँले किन त्यसरी चाहिँ होइन माया प्रेम सम्बन्ध खोज्दै एउटा बिग्रियो, दुईवटा बिग्रियो, तिनवटा बिग्रियो भने किन खोज्दै हिँड्नु होइन?
हजुर खोज्दै हिँड्नु हो, हजुर
अब चाहिँ सम्बन्धभन्दा पनि करियरतिर ध्यान दिनुहोस् मधुजी भन्नुपर्ने अवस्था आउँछ।
कुरो त्यो हो, ध्यान दिनुपर्ने त्यो हामीले देखेनौँ क्या त्यो भित्र तपाईँको, हो कि होइन भन्नु न। ए यस्ता आउँछ हो, पर्दैन पर्दैन पर्दैन, त्यो त नर्मल खालको व्यक्तित्व नै उहाँ हुनुहुन्न होइन।
होइन, चर्चित व्यक्तित्व, उहाँलाई कसैको हात थापिराख्नु पर्दैन क्या।
त्यस कारण गर्दाखेरि सामाजिक
सम्हालिएर अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना यही नै हो।
सञ्जालमा आएर तपाईँको चाहिँ यसरी एक अर्काको बदनाम गर्नुभन्दा पनि जुन दिन देव तपाईँको चाहिँ एउटा पशुपतिको शिवजी भगवान जस्तै आफ्नो श्रीमानलाई तपाईँको सम्मान गरेर जोडिनु भएको सम्बन्धहरू तपाईँहरूको होइन। त्यस कारणले गर्दाखेरि एक अर्कामा बदनाम नभई होइन, नगरी तपाईँहरू आफ्नो भविष्य तपाईँको चाहिँ बनाउनुपट्टि लाग्नुहोस् होइन। यति तपाईँको चाहिँ भोलि गएर भविष्य त कसले आजको भोलिको कुराहरू त कसैले पनि देखेको हुँदैन, तर जतिसम्म बिताइरहनु भएको छ राम्रोसँगले तपाईँहरू बिताउनुहोस् होइन।
होइन, इज्जतिलो जिन्दगी बिताउँदा पनि भयो नि।
तपाईँहरूको त्यो आउने बच्चाको भविष्य तपाईँको चाहिँ उज्जवल बनाइदिनुहोस्। एउटा छोरी रहेछ, छोरीको भविष्य उज्जवल बनाइदिनुहोस् होइन, त्योपट्टि लाग्नुहोस्। यसरी सामाजिक सञ्जालमा आएर तपाईँको चाहिँ कसैले नै वाउ भन्दैन है, भन्दैन, कसैले वाउ भन्दैन, सर सबैले राम्रो भन्दैन।
घरभित्रको झगडा बाहिर ल्यायो भने कसैले राम्रो भन्दैन।
त्यस कारणले गर्दाखेरि यहाँतिर तपाईँको चाहिँ सचेत रहनुहोस्, किनकि तपाईँहरूबाट हामी आशा छ कि तपाईँहरूबाट केही सिक्नुपर्छ र केही गर्नुपर्छ, तपाईँहरूले सिकाउनुहुन्छ भनेर सबै अहिलेका युथहरू तपाईँहरूको प्रतीक्षामा छ।
समयमै सचेत हुनुहोस्।
तर तपाईँहरू आफै गलत बाटोमा हिँडिरहेको छ भने हामीले सिक्न के सिक्ने होइन। त्यसो कारणले गर्दा तपाईँहरू बेलामा सुध्रिनुहोस्।
हस्, धन्यवाद यहाँ।
छोरी मान्छेको भाग्य हो होइन, यस्तै हुन्छ, घरमा भाग्यमा जे लेखेको छ त्यही नै भोग्नुपर्छ भनेर तपाईँको चाहिँ भनाइ पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँको भाग्यमा नै त्यही पर्यो, त्यस्तै भयो, एकदम खुसी भएर तपाईँहरूको जिन्दगी सँगै बिताउने खालको तपाईँको चाहिँ वातावरण बनाउनुहोस् र यही शुभकामना तपाईँहरूलाई म दिन।
हस् हस्, धन्यवाद यहाँलाई।